कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने, अहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा सादर नमन छ, बिहानीको प्रणाम छ, स्वागत छ यहाँहरू सबैलाई श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा। कर्मका बारेमा चर्चा चलिरहेको छ। शरीरमा आसक्त भएका मानिसहरूको अधोगति, घर परिवार अनेक अनेक वस्तुहरूमा आसक्ति भएका पुरुषको अधोगति, पुरुष भन्नाले मानिस है जीव, यो अधोगति कसरी हुन्छ यसको वर्णन गरियो। आफ्ना शरीरका लागि शरीरका साथमा सम्बन्ध राख्नेवाला कुटुम्बको भरण पोषणमा लागिरहेको हुन्छ। अनि भरण पोषणमा लाग्दा लाग्दै अब त जति जे बचे त्यही बचेको आफूले स्वीकार गर्दछ। अनि जब अनेक प्रकारका यो संसारमा धन वैभव इत्यादिको पछि लाग्दा लाग्दा अनि एक समय यस्तो आउँछ जब आफू आफ्नो कुटुम्बीजनको भरण पोषण गर्न असमर्थ हुन्छ। त्यस बेलामा लामा लामा श्वास लिएर बसिरहन्छ। यो चर्चा चलिरहेको छ है। श्रीमद्भागवतको तेस्रो स्कन्धको 30औं अध्यायको 13औं श्लोकलाई आज हजुरहरूले हेर्नुहोला। 13औं श्लोक आज छ। एवं स्वभरणाकल्पं तत्कलत्रादयस्तथा नाद्रियन्ते यथा पूर्वं कीनाशा इव गोजरम्।
जब यसलाई, यो जीवलाई, यस मानिसलाई आफ्नै पालन पोषणमा असमर्थ देख्दछन्। भाइ, यो कुरा त बुझिसक्नु भयो होला। स्वभरणाकल्पम, आफ्नै पालन पोषण गर्नमा जब व्यक्ति असमर्थ हुन्छ तब पति पत्नी, सन्तान, नाति नातिना त्यो आदर रहँदैन जुन बेला कमाइन्थ्यो। यो विरलै परिवार होला जसको घरमा समुचित रूपमा आदर प्राप्त हुन्छ, मरुन्जेलसम्म सेवा गर्दछन्। यो समुचित रूपमा यो गरिनेवाला सेवा भाव विरलै प्राप्त होला। यी भाग्यमानी हुन् जसले प्राप्त गर्छन्। तर जब जब यी आफ्नो पालन पोषण गर्नमा असमर्थ रहन्छन्, पहिलेका समान आदर गर्दैनन्। कसरी आदर गर्दैनन्? जसरी कोही एकदमै कृपण किसान छ, किसान त किसान भयो, किसानमा पनि कृपण लोभी किसान के, लोभी किसानले आफ्नो बुढो गोरुलाई जसरी एक किनारमा मर्नका लागि छोडिदिन्छन्। अब ठिकै छ, अहिलेसम्म जोत्यो यसले है, अहिलेसम्म खेत जोतेरै आएको हो, अब त्यत्तिकै के गर्नु, अब जब मर्छ मरोस्, अब एक किनारमा रहिरहोस्। ए भाइ, मैले भनेको होइन, भागवतले भन्छ। जसरी लोभी किसानले आफ्नो पहिलेदेखि जोतिएर आएको गोरुलाई एउटा किनारमा अलिकति सुकेको बचेको घाँस पराल जे छ त्यो दिएर छोडिदियो। अब कहिले दियो त दियो, कहिले दिएन त दिएन, हैन? दिएन भने पनि यो रहँदैन कि मैले घाँस पराल हाल्न पनि छोडिदिएँ, यो पनि रहँदैन, मरोस् आफ्नो ठाउँमा। यसरी बुढा गोरुको जसरी उपेक्षा गरिदिन्छ लोभी किसानले, त्यस्तै यो परिवार पनि हो, यो समाज पनि हो। अर्थ हेरौँ है, श्लोकको अर्थ हेरौँ। एवं स्वभरणाकल्पम, स्वभरणाकल्पम, स्वभरण आफ्नो भरण पोषणमा असमर्थ भएको जो मानिस छ, एवं यसरी, एवं यस प्रकारले तत्कलत्रादयस्तथा, उसको पति पत्नी पुत्रादिले पनि, यहाँनिर कलत्र भनेको छ है, पत्नी पुत्रादिले पनि, तथा त्यस प्रकार नाद्रियन्ते, नाद्रियन्ते, न आद्रियन्ते यथा पूर्वम, जसरी पहिले आदर गर्दथे अब त्यसरी आदर गर्दैनन्। यथा पूर्वम न आद्रियन्ते, भाइ जसरी पहिले आदर गर्दथे अब आदर गर्दैन। खेतलाई जोत्नेवाला गोरु पहिले खेत जोत्नु छ, तलदेखि माथिसम्मको खुब खेत बनाउनु छ भने बिहानदेखि धेरै पिठो भात आदि आदर गरेर खोले पकाइन्छ है, अनि त्यो गोरुका लागि डालो बनाइन्छ, अनि त्यसलाई खुवाइन्छ, रोटी पनि खुवाइन्छ, अनि राम्रो राम्रो गुड आदि। ओहो, गोरुको कम सेवा हुन्छ खेत जोत्नेवाला। तर अब पहिले जस्तो आदर नआद्रियन्ते, अब आदर गर्दैन। कीनासा इव गोजरम, कसरी आदर गर्दैनन्? कीनासा इव, कीनासा लुब्ध कृषक, किनासा कसका लागि भनियो? लोभी किसानले जसरी इव गोजरम, जरालाई प्राप्त भएको गोलाई, बुढो गोरुलाई जसरी पहिलेका जस्तै आदर गर्दैनन्। त्यस्तै हो, आफ्नो भरण पोषणमा असमर्थ भएको मानिसलाई उसका घर परिवारले पनि त्यस्तै गरी पहिले जस्तो आदर गर्दैनन्। तत्राप्यजात निर्वेदो भ्रियमाण स्वयं भृतैः जरयोपात वैरूप्यो मरणाभिमुखो गृहे। यो 14 र 15 को अर्थ सँगै छ है। आस्तेऽवमत्योपन्यस्तं गृहपाल इवाहरन् आमयाव्यप्रदीप्ताग्नि रल्पाहारोऽल्प चेष्टितः। अरे यति गरेर पनि लागिरहेको हुन्छ कि यति गरेर पनि संसारबाट वैराग हुँदैन। जसलाई हिजो आफैले पालेको थियो, अब आफूले कसरी पालेको थियो, अब यिनै जसलाई पाल्यो अब यिनले पाल्दैछन् मलाई, अब यिनले पाल्दैछन् त यिनले पाल्दै कसरी छन्, यो त देखिहाल्नु हो गोरुको किस्सा। जसलाई स्वयं पाल्यौं अब उनै पालन गर्दछ। अब पहिलेको जस्तो रूप पनि भएन, हैन? वृद्धावस्था भयो, वृद्धावस्था भएका कारणले रूप पनि बिग्रेर गयो। अरू कुरा रोगी पनि भयो। अब कसैले केही खान दिएको पनि पहिलेको जस्तो पच्दैन। अब त सब विचार गर्नुहोस् है। वृद्धावस्था भयो, रूप बिग्रियो, शरीर रोगी भयो, पहिलेको जस्तो पच्दैन। किन पच्दैन? अग्नि मन्द भयो, जठराग्नि कमजोर भयो। अब भोजन पनि कम भयो, पुरुषार्थ पनि कम भयो। अब त के हो, एक ठाउँमा पल्टिरह्यो भाइ, कबसम्म पल्टिरहने हो जबसम्म मर्दैन। मरणोन्मुख भन्छ के, मृत्युको मुखमा पुगेको यस प्रकारको भएको अब त्यसो ठानिदिन्छन्। यसो भएर अब यहाँनिर के दिएको छ, जसरी अलिकति खाँदै रह, कुकुरका जस्तै एक किनारमा रहिरह्यो, स्त्री पुत्र आदिबाट फेरि सबैबाट अपहेलित भइहाल्छ। अपमानपूर्वक दिएको जो टुक्रा छ त्यसलाई खाएर जीवन निर्वाह गरिरहन्छ। 14मा हेर्नु होला पहिले, यो भाव हो, यहाँ जो बताइयो यो भाव हो। अब यसको व्याख्या गरौँ। 14 नम्बरको शब्दका अर्थलाई यहाँहरूले हेर्नुहोला। ठिक छ हजुर? ल 14, तत्राप्यजात निर्वेदो। तत्र अपि आफ्ना बन्धु बान्धव आफन्त आफ्ना कुटुम्बीजनबाट यदि तिरस्कार पाएर पनि तत्र अपि अजात निर्वेद, अजात अझ पनि भएन, निर्वेद घर घराना कुटुम्बी जनप्रति वैराग्य अझ पनि भएन। भ्रियमाण स्वयं हृदय, जसलाई स्वयं हृदय हिजोका दिनमा आफूले पालन पोषण गरेका थिए, यस्ताका हातबाट आज भ्रियमाण आज पालिँदै आएको छ। आज यिनीहरूले पालन गरिरहेका छन्। शरीर कस्तो भयो? जरयोपात वैरूप्य, जरया उपात वैरूप्य, जरया बुढो भएका कारणले उपात्त भएको छ वैरूप्य, पहिलेको जस्तो रूप पनि रहेन, अब कुरूप रहन। पहिले त के थियो? दिनका दिन सेभिङ गर्थ्यो, दाढी वाढी खोप चिल्लो बनाएर पाउडर वाउडर तेल वेल लगाएर बसिरहन्। अब कसले बनाइदियो? कहीँनिर दाढी आएको छ, कहीँ लामो दाढी छ, कहीँ सानो दाढी छ, कपाल पनि त्यत्तिकै पहिलेको जस्तो रङ्गत अब कहाँ? के का कारणले? जरया उपात्त वैरूप्य, बुढो भएका कारणले उपात्त भएको छ, प्राप्त भएको छ, वैरूप्य कुरूप भइसकेको छ, पहिले जस्तो रहेन। अनि कस्तो छ? एक ठाउँमा पल्टेको छ। मरणाभिमुखो गृहे, गृहे आफ्ना घरमा, मरणाभिमुख अब मृत्युलाई पर्खिरहेको, मरण अभिमुख मृत्युलाई पर्खिरहेको छ, मृत्युको मुखमा पुगेको छ। अनि यस्तामा अरू के छ? आस्ते बसिरहेको छ, यानि कि छ, जिउँदैछ। अवमत्या उपन्यस्तम, अवमत्या अवमानपूर्वक, उपन्यस्तम जो पनि भोजन आदि दिइयो, अपमानपूर्वक तिरस्कारपूर्वक। कसरी? अरे भाइ, भागवतमा बडा राम्रो शब्द दिएको छैन है, तर पनि यसलाई भन्नुपर्छ। के शब्द दियो? गृहपाल इव आहरन। गृहपाल घरको पालना गर्नेवाला, घरको रखवाली गर्नेवाला कुकुर झैँ। गृहपाल कुकुरका लागि हो। गृहपाल इव कुकुरका जस्तै, आहरन भोजन गरिरहेको। अब कुकुरलाई त्यही त हो, बचे खुचेको एउटा टुक्रा रोटी दिन्छ, त्यस्तै कुकुर जस्तै भोजन गर्दै, अब त्यसलाई भोजन गर्दै खाँदै। अब वृद्धावस्था पनि भइसकेको छ। वृद्धावस्थामा शरीरको अवस्था कस्तो भयो? आमया आमया व्यप्रदीप्ताग्नि, आमयाबी, आमै भन्छ रोग, रोगले युक्त भएको छ, शरीर रोगी भएको छ। अप्रदीप्त अग्नि, अग्नि भन्नाले जठराग्नि, भोजनलाई पचाउनेवाला जो जठराग्नि छ त्यो कस्तो भयो? अप्रदीप्त, अब जल्दैन, अब मन्द भइसकेको छ। जठराग्नि एकदमै तीव्र छैन जो कि खानालाई पचाइदियोस्। अब के गर्नु पर्यो? बढी खायो त गाह्रो हुन्छ, तलमाथि दुवैतिरबाट आउन थाल्छ। त्यसैले अब के गर्छ? अल्पाहार, अल्पाहार, थोरै खान थाल्छ। इच्छा भए पनि नभए पनि पचाउने शक्ति छैन। अल्पचेष्टित, अल्पचेष्ट, चेष्टाहरू पनि कमाइरहेका हुन्छन्। चेष्टा भन्नाले काम गर्नेवाला, यो क्रिया शक्ति, कर्म शक्ति। आफ्ना बन्धुबान्धवबाट तिरस्कृत भयो, यदि भएर पनि वैराग्य आएन, आफैले पालन पोषण गरेकाले अब पाल्दैछन्। बुढो भयो, शरीर पहिलेका जस्ता रूपवान छैन, कुरूप भयो, आफू मृत्युको मुखमा पुगेको छ, तिरस्कार पूर्वक दिइएको भोजनलाई कुकुर जस्तै खाइरहेको छ। बुढो भयो, अग्नि मन्द भइसक्यो, थोरै खान थाल्यो, कम हिन्डुल गर्छ, कम काम गर्छ। यस अवस्थामा रोगी भएको गृहस्थी घरैमा बसेको हुन्छ। वायुनोत्क्रमतोत्तारः कफसंरुद्धनाडिकः कास श्वास कृतायासः कण्ठे घुरघुरायते। अब मृत्युको समय जब निकट आउँछ यस्ताको, यो प्राणवायु माथि माथि गइरहेको अवस्थामा यो आँखाका पुतलीहरू यी फर्किएका हुन्छन्। आँखाका पुतलीहरू माथि चढे भन्छन् है, माथि फर्केका हुन्छन्। अब यो श्वास प्रश्वास गर्नेवाला जो यो नलीहरू हुन्छन् जसमा श्वास प्रश्वास आएको हुन्छ, यसमा कफ जमेर अब श्वास लिन पनि गाह्रो हुन्छ। श्वास प्रश्वासका नलीहरूमा कफ रोकिएको हुन्छ। अनि खोक्ने बेलामा पनि बडा कष्ट हुन्छ, किनकि भित्रका नलीहरू सफा छैन, त्यहाँ कफ भरिएको छ, श्वास लिन गाह्रो छ। कफ बढेका कारण अब सामान्य रूपमा सासै लिने बेलामा पनि घुर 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 यस्तो शब्द निस्किरहेको छ। हेर्नुहोस् है, यसको शब्द निस्किरहेको छ। अब यसैलाई हेरौँ, यो अर्थलाई हेरौँ, यो अर्थलाई बुझ्ने प्रयास पनि हामी गरौँ। अब यहाँनिर के भनियो? श्लोक त बुझ्नुभयो 16। वायुनो क्रमतो तारा, वायुना यो भित्रको जो प्राणवायु छ, उत्क्रमता, उत्क्रमता भन्नाले उत भन्नाले माथि माथि जाँदै गरेको यो प्राणवायु उत्तार, उत्तार, यी आँखाका पुतलीहरू पनि यी फर्केका जस्तो, आँखाको ज्योति पनि लगभग लगभग गएको जस्तो, फेरि केही देख्दैन। कफ संरुद्ध नाडीका नाडीहरू, हाम्रा नसाहरूमा नाडीहरूमा यो श्वास प्रश्वास चल्नेवाला जो नाडीहरू छन्, यी पनि के भए, यिनमा पनि कफ भरियो। कफ संरुद्ध, कफ भरिएका कारणले रोकियो, राम्ररी श्वास प्रश्वास पनि पास भइरहेको छैन, तलमाथि गइरहेको छैन, यस प्रकारको भयो है। अनि कास श्वासकृत आयास, कास श्वासकृत आयास, कास खोकी लाग्यो, खोकी लाग्यो, कफ भरिएको छ, दुःख हुन्छ। श्वास लिन्छ, कफ भरिएको छ, दुःख हुन्छ। त यसले कृतायास ज्यादै दुःख पाएको त्यो मानिस कण्ठे घुरघुरायते, अब घाँटीमा घुरघुरको आवाज निकालिरहेको हुन्छ, आफ्नै पीडामा छ, न खोक्न सक्छ न राम्ररी श्वास लिन सक्छ, घुरघुरको आवाज गरिरहेको हुन्छ। अब उसका आफ्नै वेदना छन्, आफ्नै वेदनाको बीचमा कोही व्यक्ति भेट्न आयो, आमा बाबा मलाई चिन्यौ, मलाई चिन्यौ, म को, म को, ल भन त, यो को, यो को, अरे दुख्न देऊ न भाइ, हामी आफ्नैमा लागेको, अब मलाई त चिनेन, मेरो उहाँलाई पनि चिनेन, अरे त्यो बताइदिएमा के हुनेवाला हो, यो को ऊ को। हामीलाई के चिन्ता हुन्छ भने अब चिन्न छोडिसक्यो भन्छ फेरि है, अब कम मर्ने हुन् भन्नेवाला यो चिन्तन रहन्छ, चिन्न छोडिसक्यो। यहाँ यो अवस्था त्यस गृहस्थीको कण्ठे घुरघुरायते, कण्ठबाट घाँटीबाट कस्तो आवाज निकालिरहेको हुन्छ, घुरघुरको आवाज निकालिरहेको हुन्छ। शयानः परिशोचद्भिः परिवीतः स्वबन्धुभिः वाच्यमानोऽपि न ब्रूते कालपाशवशं गतः। यहाँ के भनियो? चारैतिर यसका बन्धु बान्धव जो पनि आफन्त भन्नेवाला यिनीहरूबाट घेरिएको हुन्छ। उनीहरू कस्ता? उनीहरू शोक गरिरहेका हुन्छन्। अब यो त आफ्नो ठाउँमा समय पुरा गरेर मर्नेवाला छ, उनीहरू अरे यसरी मर्दैछन्, यसरी अब यस्तै कुरा गर्छन् कि चारैतिरबाट आफ्ना बन्धु घेरिए भने कस्तो हुन्छ, आफन्तजन घेरिए भने कस्तो हुन्छ, त्यही मर्ने कुरा, मरेकै कुरा, दुख पाएकै कुरा, यो सब त गरिरहन्छन्। अब यो सुनिरहन्छ, के गरोस्? सुतिरहेको बेलामा अब शोक गरिरहन्छ। अब बोलाउँछन्, बाबा आमा बोल्नुहोस् नि, बोल्नुहोस् नि। अरे अर्काले बोलाए पनि अब यो सक्दैन बोल्न, यहाँ श्वास भरिएको, श्वासको स्थान छैन, कफ भरिएको छ, बोल्न सक्दैन, श्वासमा बाहिर निस्कनेवाला शक्ति छैन। नब्रुते, किन कि यस बेलासम्म कालको पासोमा यो गइसकेको हुन्छ। कालको पासोमा, कालको नियन्त्रणमा गइसकेपछि बोलाउँदा पनि बोल्न सक्दैन। शयान परिशोचद्भे, शयान सुतेको छ, मृत्युशैयामा पल्टेको छ, अब आज मर्छ कि भोलि मर्छ कि भन्नेवाला अवस्थामा पुगिसकेको, मृत्युशैयामा सुतिरहेको त्यो मानिस परिशोचद्भिः चारैतिरबाट शोक गरिरहेका, परिवीतः परिवीतः चारैतिरबाट घेरिएका, स्वबन्धुभिः आफ्ना बन्धु बान्धवहरू जो शोक गरिरहेका छन्, उनीहरूले सोध्छन्, वाच्यमानः अपि उनीहरूले बोलाइरहँदा पनि म को हुँ, यो को हुँ, चिन्यौ कि चिनेनौ कि, यो छोरा, यो छोरी, यो नाति, यो नातिना, यो छिमेकी, यो फलाना, यो काका, यो मामा, यो भान्जा, यो भतिजा। वाच्यमान अपि न ब्रूते, न ब्रूते केही पनि बोल्दैन। किन बोल्दैन? काल पाशवशं गतः, कालका पासोको नियन्त्रणमा गएका कारणले काल पाश वशं गतः, कालको जो पासो छ, डोरी छ, त्यसको वशमा गइसकेका कारणले अब आफन्त बन्धु बान्धवहरूले जति बोलाए पनि बोल्दैन, जति बोलाए पनि बोल्दैन। न ब्रूते। एवं कुटुम्ब भरणे व्यापृतात्मा जितेन्द्रियः म्रियते रुदतां स्वाना मुरुवेदनयास्तधे। अब जसले जीवनमा आफ्ना इन्द्रियहरूलाई जितेन, इन्द्रियकै पछि लागिरह्यो, कहिले पनि आफ्ना श्वासलाई प्रश्वासलाई जित्ने वशमा राख्ने कोसिसै गरेन, जब आफ्ना कुटुम्बका परिवारका पोषणैमा लागिरह्यो जीवनभरि, अनि यस्तो अन्तिममा आफू पनि रोइरहेको हुन्छ, यसका परिवारजन जो चारैतिर रहेका हुन्छन् ती पनि रोइरहेका हुन्छन्। त यस्ता आफन्तहरूका बीचमा आफूलाई ठूलो वेदना लागेको हुन्छ, पीडा भएको हुन्छ। यो पीडामा आफ्नो चेतना हराएको हुन्छ, आफ्नो सुधबुध सब हराएको हुन्छ। यसमा रुँदै गरिरहेका आफन्तका अगाडि मृत्युलाई प्राप्त हुन्छ। एवं कुटुम्ब भरणे, एवं कुटुम्ब भरणे, यस प्रकारले आफ्ना कुटुम्बजनहरूको, कुटुम्बजन भन्नाले बन्धु बान्धवहरूको है, कुटुम्ब भरणे भरण पोषणमा लागिरहनेवाला, रात दिन आफ्ना बन्धु बान्धवको भन्नु छ कि आफ्ना परिवारको भन्नु छ कि भाइ बन्धुहरूको भन्नु छ कि सबैका भरण पोषणमा लागिरहने वाला यस प्रकारको व्यापृत आत्मा, व्यापृत आत्मा, व्यापृत आफ्नो मनलाई उनमै लगाएको, आफ्नो मन मात्र परिवारको भरण पोषणमा लगाएको यस प्रकारको त्यो व्यक्ति अजितेन्द्रिय। कसरी अजितेन्द्रिय? आफ्ना इन्द्रियलाई नजितेको, आफ्ना इन्द्रियलाई वशमा नराखेको यस प्रकारको म्रियते, मृत्युलाई प्राप्त हुन्छ। त्यसका चारैतिरको अवस्था कस्तो हुन्छ? रुदताम स्वानाम, रुदताम रोइरहेका, स्वानाम आफन्तहरूका अगाडि, उरुवेदनया अनि आफन्तहरू चारैतिर रोइरहेका छन्। आफू कस्तो? उरुवेदनया, आफूलाई ठुलो वेदना भयो, ठुलो पीडा भयो, यसका कारणले अस्तधीहि, अस्त भइसकेको छ, धी बुद्धि चेतना, जसको चेतना नष्ट भइसकेको छ, श्वास प्रश्वास चल्न छोडिसकेको छ, यस प्रकारको अब आफ्ना स्वानाम रुदताम, आफ्ना आफन्तहरूले जो रोइरहेका छन्, रोइरहेका आफन्तहरूका अगाडि म्रियते, मृत्युलाई प्राप्त हुन्छ। यमदूतौ तदा प्राप्तौ भीमौ सरवसेक्षणौ सदृष्ट्वा त्रस्तहृदयः शक्रिन्मूत्रं विमुञ्चते। अब यो अवसरमा जब मृत्युलाई प्राप्त हुन्छ त्यस बेला त्यसलाई लिन भयंकर रिसाएका जस्ता आँखावाला दुई यमदूतहरू आउँछन्। ती दुई यमदूतहरूलाई देखेर डरका कारणले दिशा पेशाब गर्न थाल्छ। यदि डराउँछ, मलमूत्र छोड्दछ। मलमूत्र किन छोड्यो? डराएका कारण। यमदूतहरूलाई देखेर यमदूतौ भने, यमदूतौ यो दुई वचन छ। यमदूतहरू, यमदूतौ दुई भन्नु चाहिँ दूतौ छ। यमदूतः, यमदूतौ, यमदूताः। त यहाँ दूतौ छ, यहाँनिर सम्झनुहोस् के भयो, यहाँ दुई वचन छ। त दुईवटा यमदूतहरू तदा प्राप्तौ, तदा त्यस बेला, त्यो मृत्युका बेलामा, तदा प्राप्तौ, त्यदा प्राप्तौ ती प्राप्त भएका, आफूलाई लिन आएका, लैजान आएका यस्ता यमदूतहरूलाई जब देख्दछ, कस्ता छन् ती? भीमौ, भीम भयङ्करौ, डरलाग्दा छन्। शरभसेक्षणौ, शरभसेक्षणौ एकदमै रिसले युक्त भएका, क्रोधले युक्त भएका आँखावाला। सदृष्ट्वा जब त्यसले त्यो मरणोन्मुख मर्नै लागेको, मरिरहेको त्यस व्यक्तिले, त्यो जीवले जब त्यो दृष्ट्वा देख्दछ, त्रस्त हृदय, भित्रैदेखि त्यो डराएको हुन्छ। सकृन मूत्रम विमुञ्चति, विमुञ्चति त्याग गर्दछ, छोड्दछ। सकृन भन्नाले दिशा, मल, मूत्रम पेसाबलाई। अब यहाँनिर सकृन भन्ने शब्द जो छ नि, यो हजुरले धेरै ठाउँमा पढ्नु भएको छ। पहिलोवाला स तालव्य सकार नभएर दन्त्य सकार भएपछि सकृन भन्नेवाला शब्द भयो भने तालव्य सकारका सट्टा दन्त सकार रकारवाला सकार भयो भने सक्रिन शब्दको अर्थ के बन्छ? त्यहाँ एक पटक भन्ने अर्थ हुन्छ। फेरि यदि त्यस्तो पढ्नुभयो भने के अर्थ जान्छ? एक पटक मूत्रलाई त्याग गर्छ। तर यस्तो होइन, यहाँ तालव्य सकार हो। तालव्य सकार भएपछि त्यो एक पटक भन्ने अर्थ दिँदैन, यसले मल या दिशा भन्नेवाला अर्थलाई दिन्छ। दिशा पेसाब छोड्दछ, त्याग गर्दछ। त्यो केले त्याग गर्दछ? यमराजका जो दूतहरू आए उनको भयंकरतालाई देखेर, उनीहरूबाट डरेर, उनीहरूका राता राता आँखा देखेर डराएर मलमूत्र त्याग गर्दछ। यातना देह आवृत्य पाशैर्बद्ध्वा गले बलात् नयतो दीर्घमध्वानं दण्ड्यं राजभटा यथा। यसो भनिन्छ, यो सूक्ष्म शरीर कसरी जान्छ? यातना देह आवृत्य भनेको चाहिँ यो शरीरपछि यातना शरीर निर्माण हुन्छ। यातना शरीरलाई नै यमपुरीमा लैजानेवाला यमदूतहरूले यातना शरीरलाई बाँधेर लगेर जान्छन्। यही शब्द यहाँनिर भनिएको छ, यसलाई हेरौँ। यातना देह आवृत्य, यातना देह, यातना दिनेवाला, दण्ड दिनेवाला एउटा शरीरको निर्माण भयो, त्यसैमा सूक्ष्म शरीर रह्यो, त्यसलाई त्यसमा आवृत्य राखेर पाशैर्बद्ध्वा, पासले बाँधेर, कहाँ? गले बला, गले घाँटीमा, बला जबरजस्ती त्यसको घाँटी बाँधेर। नभए यो शरीर त्याग गरेपछि सूक्ष्म शरीरको घाँटी कहाँबाट भयो भन्ने चाहिँ होला। त्यहाँनिर यातना शरीरको निर्माण हुन्छ। नयतो दीर्घमध्वानम, नयतः अनि त्यसलाई लगेर जान्छन्। कहाँ लगेर जान्छन्? दीर्घम अध्वानम, दीर्घम धेरै लामो बाटोमा, त्यो यमपुरीको बाटोमा लगेर जान्छन्। दण्ड्यम को, जसलाई दण्ड दिनु छ। अब जो धर्मरत सत्कर्मरत जो पुण्यको भागी छ त्यसलाई यसरी किन लगेर जालान्? तर दण्ड्यम जो दण्ड दिन योग्य छ यस्ता मानिसलाई राजभटा, यहाँ राजभटा भन्नाले यमदूत हुनै, राज सैनिकहरू यथा, यहाँ राजभटा उदाहरण दियो, जसरी सरकारी सैनिकहरू प्रहरीहरू कुनै दोषीलाई दण्ड दिन हथगडी लगाएर बाँधेर लगेर जान्छन्, त्यस्तै यहाँ यमदूतहरू यातना दिने योग्य शरीरमा राखेर अब यहाँका प्रहरीहरू हातमा हथगडी लगाउँछन्, उनले घाँटीमा पशु जस्तै डोरी राखेर लगेर जान्छन्। तयोर निर्भिन्न हृदयस तर्जनैर्जात बेपथु पथि स्वभिर्भक्ष्यमाण आर्तोघम स्वमनुस्मरन्। अब यहाँ हेर्नुहोस्, अब बाटोमा हिँड्दै गर्दा अब उनीहरू अनेक प्रकारका कुराहरू गर्छन्, अनेक प्रकारका दुष्ट वाक्य दुर्वचनहरू पनि बोल्छन्। गरेको थिइस् नि पाप, यस्तो उद्दण्ड काम गरेको थिइस् नि, अब खालास, अब पाउलास दण्ड। अब यस प्रकारले अब सम्झनुहोस्, कुनै कैदीलाई प्रहरीले जेलखानामा लगेर जाने बेलामा धेरै कुरा सुनाइरहेका हुन्छ, त्यो त रेकर्डमा हुँदैन। त्यस्तै यहाँ पनि यमदूतहरू उनीहरू जो दुर्वचन बोलिरहेका छन्, यसले त्यसको हृदय फाट्दछ, त्यो यातना शरीर काप्दछ। अनि हिँड्दै गर्दा अब यहाँ त प्रहरीले गाडीमा लिएर जान्छन्, अब त्यहाँ त गाडीबाडी केही छैन, हिँडेर तानेर लगेर जाने हुन्। त बाटोमा कुकुरहरू तयार छन्, अनेक पशुपक्षीहरू तयार छन्। अनि जस जसप्रति त्यसले पाप गरेको हुन्छ, अधर्म गरेको हुन्छ, ती पीडा दिन, ती लुच्न, ती टोक्न, ती तान्न त्यहाँ तयार रहेका त्यस बेला त्यसले आफ्नो पापलाई सम्झने गर्छ। तयोर निर्भिन्न हृदय, तयो ती जो दुई यमका दूत छन् उनीहरूले गरेका कुराहरूबाट निर्भिन्न हृदय, हृदय फाटिरहेको छ। तर्जनै उनीहरूले जो तर्जना गरे, जो दुर्वचनहरू बोले या जो कुराहरूबाट डराइरहेका छन्, डराउने गरी तर्जनी औँलाले डराउँछन् नि, तर्जनै जात वेपतु, जात वेपतु शरीर कस्तो भयो, जात कस्तो भयो, बेपतु कम्पायमान भइरहेको छ। भन्छौँ नि हामीले शरीर काँपिरहेको छ, कस्तो काँपेको छ, लगलग काँपिरहेको छ। अनि बाटोमा ती यमदूतहरूले तानेर लैजाँदै गर्दा पथि स्वभिर्भक्ष्यमाण कुकुरहरू टोक्न आउँछन्। स्वभि कुकुरहरूका द्वारा भक्ष्यमाण भक्षण गरिन्छ, टोकी उनीहरूले टोक्छन् है, या कुकुरहरूले टोक्दै गरेको अवस्थामा आर्त ज्यादै पीडालाई प्राप्त हुन्छ, दुःख प्राप्त गर्छ। अनि जब कुकुरहरूले टोकिरहँदा आफूले केही गर्न नसक्दा त्यस बेला आर्त भएको, दुखी भएको त्यो जीव अघम स्वम अनुस्मरण, अघम आफ्नो पापलाई अनुस्मरण गर्छ। कसको पापलाई? स्वम, आफूले गरेका पापहरूका कारणले त्यो मार्गमा जाँदैछ, त्यो यातना देहमा पर्यो, यमदूतहरूका द्वारा गलामा डोरी बाँधिए, अनि बाटोमा जाँदै गर्दा कुकुरहरूले टोक्दै गरेको जो पीडा भयो त्यसले आफूले पहिले गरेका पापहरू अब सम्झन थाल्छ। क्षुत्रेण परितोर्कदवा नलानिलैः सन्तप्यमानः पथि तप्तबालुकै बालुके कृच्छ्रेण पृष्ठे कषया च ताडितः चलत्यशक्तोऽपि निराश्रमोदके। अब यसलाई हजुरहरूले हेर्नुहोस्, भोक पनि त लाग्छ नि बाटोमा। अरे जीव हो, भोक लाग्ला, प्यास लाग्ला, भोक प्यासले बेचैन हुन्छ। अनि घाम लागेको छ, प्यास लागेको छ, घामबाट रोकिने उपाय छैन। अझ कहीँनिर दावानल दन्केका छन्, चारैतिर आगो बलेको छ। अब आगो बलेको छ त त्यसको जो राप हुन्छ, त्यसको जो ताप हुन्छ, त्यो शरीरमा लाग्छ। अनि त्यस बेला जो हावा चलेको हुन्छ, हावा त्यो तातोपनलाई लिएर आउँछ, अनि शरीरमा त्यो हावा लाग्छ। तातो तातो हावा लागेपछि ज्यादै दुखी हुन्छ। अब यस अवस्थामा न जल पाइन्छ, न कहीँ बस्ने स्थान पाइन्छ, अनि बाटोमा जहाँ हिँडिरहेको छ तातो तातो बालुवा छ, त्यो गर्मीका कारणले बालुवा पनि तातो तातो छ। अब एक एक पाइला अघि सार्नमा धेरै आपत परिरहेको छ। अब जब एक एक पाइला सार्न अप्ठ्यारो भइरहेको हुन्छ, त्यस बेला यमदूतहरूले हातमा रहेको कोर्राले त्यसको पीठमा प्रहार गर्दछन्। अब आफूले माने पनि नमाने पनि अगाडि बढ्नु पर्ने बाध्यता हुन्छ।
क्षुत्रिड परितोर्क दवानलानिलै। क्षुत्रिड परित, अब आफूलाई क्षुधाले, तृषाले, भोकले, प्यासले बडा दुख दिएको छ। अर्क दवानल अनिलैः, अर्क सूर्य भगवानको चर्को घाम त्यहाँ लागिरहेको छ। दवानल चारैतिर आगो बलेको छ, यानि कि जसरी वन जंगलमा डढेलो लाग्छ त्यसलाई दावानल भनिन्छ है। अनिलै जो हावाहुरी चल्यो, जो तातो तातो हावा त्यहाँ आइरहेको छ, यसले सन्तप्यमान ज्यादै दुखी बनाएको छ, ज्यादै पीडा दिएको छ। अनि पथि बाटो कस्तो छ? पथि तप्त बालुके, बाटो पनि तातो तातो बालुवाले भरिएको छ, यानि कि बालुवामा हिँड्नु परेको छ। बालुवा तातो घाममा तातेको छ, गोडामा चप्पल जुत्ता थोडी हुन्छन् त। कृच्छ्रेण, कृच्छ्रेण ज्यादै दुःख प्राप्त गरेको छ, अति दुःखेन। अनि हिँड्न नसकेपछि पृष्ठे कसैया च ताडितः, पृष्ठे पिठ्युमा या भनौँ ढाडमा, कसया, कसया कोर्राले हैन, त्यो कोर्रा हुन्छ है, कोर्राले ताडितः, त्यसबाट ताडितः पिटिएको, यस प्रकारको। चलति अशक्तः अपि, चलति हिँड्छ, अशक्तः अपि शक्त छैन, सक्ने अवस्था छैन, हिँड्न सक्ने अवस्था छैन, अशक्त छ, हिँड्न सक्दैन, तर पनि हिँड्छ, किनकि अर्को विकल्प केही छैन। निराश्रमोदके, निराश्रम, कहीँ आश्रम छैन, कहीँ रोकिने स्थान छैन, कहीँ विश्राम स्थान छैन। अनि उदक रहित, जलरहित, जल पिउने स्थान छैन, रोकिनेवाला पनि स्थान छैन। अनि गोडामा कस्तो छ? तातो तातो बालुवा लागेको छ। अशक्तः अपि हिँड्न नसके पनि ज्यादै दुःख भएर पनि कृच्छ्रेण चलति, ज्यादै दुःख भएर पनि हिँडिरहेको छ। यस्तो अवस्था, भोक प्यासले सताइएको छ, चर्को घाम छ, चारैतिर डढेलो छ, तातो हावा लागिरहेको छ, कष्ट पाइरहेको छ, कोर्राले पिटिएको छ, बस्ने ठाउँ छैन, पानी पिउने अवस्था छैन, तातो बालुवा बाटोमा छ, सकी नसकी दुःखले हिँडिरहेको छ। तत्र तत्र पतन श्रान्तो मूर्छितः पुनरुत्थितः पथा पापीयसा नीतस् तरसा यमसादनम्। अब जहाँ तहीँ थाकेको हुन्छ, लड्छ, तानिरहेका छन् यमदूतले, मूर्छा आउँछ, फेरि अलिकति चेतना आउँछ, चेतना आएपछि फेरि उठ्छ। एकदमै ज्यादा दुखी, कहीँ मार्ग पनि ज्यादै अप्ठ्यारो, कहीँ तातेको बालुवा, कहीँ अँध्यारो बाटो। अनि ती यमदूतहरू माया मान्दैनन्, त्यस बेला क्रूर भएका हुन्छन्। उनीहरूलाई यही हुन्छ कि कसरी यसलाई आफ्ना स्वामीका यहाँ यमपुरी पुर्याउँ। उनीहरूको अर्थ यही रहन्छ कि जति चाँडो हुन सकोस् यसलाई यमपुरी पुर्याउँ। तत्र तत्र पतन श्रान्तः, तत्र तत्र ठाउँ ठाउँमा, तत्र तत्र भन्नाले त्यहाँ त्यहाँ ठाउँ ठाउँमा जो बाटो गइरहेको छ, पतन लड्दै गरेको, पतन भन्दा लड्दै गरेको, श्रान्त थाकेर लड्दै गरेको। अनि के हुन्छ?
होस हवास रहँदैन, मूर्छित मूर्छा प्राप्त गर्छ। एकछिनपछि होस आउँदा, होस आएपछि पुनरुत्थित फेरि उठ्छ, फेरि लड्छ, फेरि मूर्छा आउँछ, फेरि होस आउँछ, फेरि उठ्छ। पथा पथा त्यो बाटोमा पापी यसा ज्यादै दुःखलाई प्राप्त गर्छ। अनि त्यस्ता नीतः ती लगेर जान्छन्। तरसा ढिलो गर्दैन, एकदमै शीघ्रताले त्यो बाटोमा लगेर जान्छन्। तरसा भन्नाले एकदमै शीघ्रता। यम साधनम कहाँ लगेर जान्छन्? यम साधन, यमको साधन घरमा, अर्थात् यमलोकमा आफ्ना स्वामीका यहाँ त्यो मार्गबाट शीघ्र लगेर जान्छन् है। त्यहाँ मूर्छा भयो, ओहो मूर्छा भयो, थाक्यो, ओहो थाक्यो, कसले भनिदिने? लड्दै उठ्दै जसरी भए पनि शीघ्रताका साथमा त्यसलाई यमलोकमा पुर्याइन्छ। अब हेर्नुहोस् है 24वां श्लोक। योजनानां सहस्राणि नवतिं नवचाध्वनः त्रिभिर्मुहूर्तै द्वाभ्यां वा नीतः प्राप्नोति यातना। अब एउटा विचार यहाँ गरियो कि यो यमपुरीको मार्ग कति टाढा छ। यमपुरीको मार्ग 99,000 योजन टाढा छ। कति टाढा? 99,000 योजन टाढा। यति लामो मार्गलाई ती यमका दूतहरू 2-3 मुहुर्तमा नै पुग्दछन्। अनि त्यहाँ नरकमा पुगेपछि, यमलोकमा पुगेपछि अनेक प्रकारका यातनालाई भोग्दछन्। यहाँ केही शब्द बताइए। शब्दको अर्थमा जानुभन्दा पहिले हजुरले दुईटा कुराको अर्थ बुझ्नुहोस् है। एक अर्थ योजनको बुझ्नुहोस्, एक अर्थ मुहुर्तको बुझ्नुहोस्। एक योजनमा 4 कोष हुन्छन्। अब हजुरलाई कोष थाहा नहोला। 4 कोष भनेको 8 मिल हो। अब मिल पनि थाहा नहोला। 1 मिल भनेको 1.6 किलोमिटर हो। अब त थाहा होला। अब 1.6 किलोमिटर गुणा 8 मिल बराबर 12.8 किलोमिटर बराबर 1 योजन हुन्छ। अब आफै अर्थ लगाउनु होला। लगभग 13 किलोमिटरको एक योजन, लगभग 13 किलोमिटरको है। अनि यस्तोमा 99,000 किलोमिटर टाढा, गणित निकाल्दै जानु होला। 13 किलोमिटर गुणा अब 99,000 भन्नाले 100,000 किलोमिटर लगाउनुहोस्। 100,000, 100,000 भन्नाले कति भयो? हजारलाई 100ले गुणा गरेपछि लाख होला। यसलाई सिधा सादा 1 लाख किलोमिटर भनौँ। 1 लाख, अब 99,000, 99,000 योजन त 1 लाख योजनलाई किलोमिटरमा गर्दाखेरि लगभग 13 किलोमिटरको एक भनेपछि कति भयो? 13 लाख किलोमिटर भयो भाइ है, लगभग 13 लाख किलोमिटर। बाँकी कम ज्यादा के छ र गन्ती गर्नु, त यही आयो है 13 लाख किलोमिटर। मेरो गणितमा तलमाथि भयो भने भन्नु होला पछि है। लगभग 13 लाख किलोमिटर। अब पहिले मैले बताएँ एक योजन बराबर 8 कोष, 8 के अरे 4 कोष, 4 कोष भन्नाले 8 मिल, 1 मिल बराबर 1.6 किलोमिटर, 1 योजन भन्नाले 12.8 किलोमिटर, लगभग 13 किलोमिटर। अब यहाँनिर लगभग कति भयो? 100,000 योजन, लगभग 99 99 भन्नाले 100 मानौ, एक कम त हो, 1000 योजन, 100,000 है। म पनि यो यति लामो हिसाब मुखैले गर्दा लटपटिँदैछु। 100,000 योजन बराबर लगभग 13 लाख किलोमिटर। त यति यो मार्ग एउटा। अर्को मैले के भने एक मुहूर्त, एक मुहूर्त जो भने एक मुहूर्त बराबर 2 घडी, 2 घडीको एक मुहूर्त हुन्छ है। कति घडीको एक मुहूर्त? 2 घडी। घडी त हजुरहरूलाई थाहा छ, 60 घडीको एक दिन रात हुन्छ, एक दिन रातमा 60 घडी हुन्छ। अनि एक घडी कति मिनटको? 24 मिनटको। त यहाँनिर 2 घडीमा एक मुहूर्त भएपछि अब यही हिसाबमा 2 मुहूर्त भन्नाले 4 घडी अनि 3 मुहूर्त भन्नाले 6 घडी, यही हिसाबमा अर्थ लगाउनु होला। 1 घन्टाको हजुरलाई निकालिदिन्छु, 2.5 घडी हुन्छ है, अनि 5 घडी भनेपछि 2 घन्टा भयो। त यहाँ 2-3 मुहूर्तमा भन्नाले 4-6 घडीमा पुर्याउँछन् भन्नुको अर्थ के भयो? त्यही अर्थ लगाउनुहोस्, 2 घन्टामा। 2 घन्टा लाग्छ होला समय, बढी लाग्दैन यमराजको यहाँ पुग्नु। यही अर्थ लगायौँ है हामीले यहाँ। यमराजको यहाँ पुग्न जब यमराजका दूतहरूले लगेर जान्छन्, अहिलेको भागवतका हिसाबले, अझ भन्छु है, मेरो केही फरक परेमा भनिदिनु होला है पछि, लगभग 2 घन्टाको समय योमा यमराजका यहाँ यातनाका लागि पुग्छ। अब यहाँ त त्यहाँ पुगिसक्यो। अब यहाँ के भनियो? अब यसलाई अर्थ हेरौँ। योजनानां सहस्राणि नवतिं नवचाध्वन। योजनानां सहस्राणि, योजनहरू, योजन, सहस्राणि हजार, कति हजार? नवतिं 90, नव न 90 र न 99,000 योजनको च अध्वनः यो बाटो रहेको छ। यो शुद्ध अर्थ भयो है। 99,000 योजनको बाटो रहेको छ। यो यमराजको पुरीसम्म पुग्नेवाला यो बाटो त्रिभिर मुहूर्तै द्वाभ्याम वा, त्रिभि 3 मुहूर्तमा, द्वाभ्याम वा कहिले शीघ्रताका साथमा गयो भने 2 मुहूर्तमा नै पार गर्छन् होला। 2 वा 3 मुहूर्तमा, लगभग त्यही 2 घन्टामा वा नीतः यी लगेर जसलाई गयो प्राप्नोति यातना, त्यति चाँडो 2 घन्टाभित्र त्यहाँ पुर्याएका हुन्छ। अनि 2 घन्टाभित्र पुर्याएर त्यहाँ त्यसको जो यातना शरीरमा यातना दिन प्रारम्भ भइहाल्छ। अरे 2 घन्टामा त यहाँ बाँध्ने बुझ्ने काम पनि गर्दैनन्, ऊ त पुगिसक्यो वहाँ यातना गृहमा। अब यहाँ त यो खोक्ला यो शरीर पञ्चभूतको शरीर मात्रै रह्यो। त्यो जो पहिले आफ्ना पुण्य अपुण्य पुण्य पाप जति पनि गरेका थिए, पहिले पाप भोग्न यमपुरीमा त्यो 2 घन्टाभित्र त पुगिसक्यो है। यो भन्छ त यहाँनिर यो भागवतको कथाले। अब विचार गर्नुहोस् है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।